काठमाडौं खाल्डो नसिर्नेहरूलाई लाग्दो हो मुलुकको राजधानी सहर कति सुन्दर र व्यवस्थित होला। तर जब कोही नवआगन्तुक नागढुङ्गा कटेर थानकोट प्रवेश गर्छ, काठमाडौँबारे उसको दिमागमा बनेको सुन्दर चित्र पुरै उल्टो हुन्छ। सडक भत्किएको, धुवाँधुलोको मुस्लो, रोपाइँमा जस्तो हिलो, गाडीको लस्कर अनि मानिसहरूको दिक्क लाग्दो भिडले एकछिनमै उसलाई काठमाडौं छोडौँ जस्तो लाग्छ। आजभोलि काठमाडौं प्रवेश गर्ने हरेक यात्रुको अनुभव यस्तै तितो हुन्छ। काठमाडौं प्रवेश गर्ने नाका थानकोटदेखि कलङ्कीसम्मको यात्रा निकै सकसपूर्ण छ। धुलो र धुवाँले सडकमा दिउँसै अँध्यारो जस्तो हुन्छ। निकै अव्यवस्थित ढङ्गले सडक विस्तार र मर्मतको काम भइरहेको छ। राजधानीको ऐतिहासिक स्थल बौद्ध जोरपाटी सडकको हालत पनि निकै खराब छ। पर्यटकहरू ओहोर दोहोर भइरहने यो सडक बिग्रेको महिनौ बितिसक्दा पनि मर्मतको काम सुरु भएको छैन। पहिल्यै पिच्छे खाल्डाखुल्डी अनि पानी पर्दा हिलो, घाम लाग्दा धुवाँ धुलोले यहाँ यात्रा गर्न निकै सास्ती हुन्छ। कलङ्कीदेखि कोटेश्वरसम्मको रिङ रोडको यात्रा पनि त्यस्तै सकसपूर्ण छ। राजधानीका भित्री स्थानमा पनि मेलम्ची खानेपानीको पाइप बिछ्याउने क्रममा धुलो, धुवाँ र हिलोले सडक छोपिएको छ। नेपाल तारा संवाददाता भगवती थापाले कलङ्कीदेखि थानकोट, जोरपाटी, बौद्ध चाबहिल लगायतका स्थानमा कैद गरेका तस्बिरहरूसहित भिडियो यहाँ प्रस्तुत छ।